कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा बस्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र स्पेसली तीनजना हिरोहरू भुवन दिज्यू, चैतन्य दिज्यू र वसुन्धरा दिज्यू र यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ, सबै वरिष्ठ देखिरहेको छु मैले। यस्तो समारोह स्थितिमिति म त्यति धेरै भ्याउँदिनँ जानलाई, तर यो प्रोग्रामको लागि चाहिँ म स्पेसल गौरव मान्ने रौतहटको म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान चलाइरहेको छु। छोरी भएर बाँच्न यो देशमा कतिको कठिन छ, छोरी भएर जन्मिन यो देशमा कतिको सहज छ, त्यो त मलाई एज अ चलचित्रकर्मी भएको हिसाबले मलाई भन्दा कठिन त यहाँ तिनजना ज्वलन्त उदाहरण हुनुहुन्छ र पटक पटक म दिदीहरूलाई स्मरण गर्छु। अहिले त यो अवस्था छ, आफ्नै आँगनमा हामी छोरी चेली सुरक्षित छैनौँ, आफ्नै बाटो चौघाटोमा भरे फर्किएर मेरो छोरी आउँछ कि आउँदैन भन्ने एउटा सधैँभरि एक प्रकारको डर र त्रासमा एउटा आमा बुवा बसिरहेको अवस्था छ आजको अवस्था। र चलचित्र क्षेत्रको यो यात्रामा जुन पहिचान बनाउन खोज्दै थिएँ म, र म एउटा सानो कुरा स्मरण गर्न चाहन्छु। जतिखेर म मेरो बुवाको हात समातेर मेरो बुवाले एकजना मान्छेलाई चिनाउँछु, यहाँ आइज त भनेर मलाई भन्नुभयो। बाटोको पारिपट्टि म निरौला हिँडिरहनु भएको रहेछ, त्यो सिडिओको छोरा हो नि भन्नुभयो। को सिडिओको छोरा भने मैले म निरौलाको नाम चाहिँ, किनकि त्यो देवी सिरियल कि कुन सिरियल एकदम हिट थियो, त्यो आइरहेको थियो भन्दा बुवाले म निरौला नमस्ते गर भन्दाखेरि पनि नमस्ते गरेर यसरी बुवाको पछाडि लुकेको मलाई अझै पनि स्मरण छ, सायद दाइलाई थाहा छैन होला। र अनि मैले बुवालाई भने सिडिओको छोरा म निरौला कि म निरौलाको बुवा चाहिँ सिडिओ भनेर सोधेँ मैले। अनि अहिले चाहिँ म निरौलाको बुवा भनेर चिन्छन् भनेपछि त्यहीँबाट मैले एउटा अठोट के राखेँ भने म पनि मेरो पहिचानले चिनिन्छु, म पनि मेरो नामले चिनिन्छु, मलाई पनि प्रेम थापाको छोरी भनेर चिन्नु छैन, म पनि मेरो नामले चिनाउँछु मेरो बुवालाई भने जस्तै एउटा अठोट आयो। र चलचित्र क्षेत्रमा जतिखेर म प्रवेश गर्दै थिएँ त्यो बेला बहुत गाह्रो स्थिति देखिरहेको थिएँ मैले। एउटा छोरी मान्छेलाई, एउटा नायिकालाई शृङ्गारिक रूपमा मात्रै प्रस्तुत गरिन्थ्यो, त्यो मलाई स्वीकार थिएन। एउटा नायिकाले काहीँ कसैसँग कफी खायो, कसैसँग बोल्यो भन्दा पनि बमन्डर मच्चिने प्रकारको समाचार सम्प्रेषण हुन्थ्यो। त्यो कुरा पनि मैले एकदम गौण तरिकाले हेरिरहेको थिएँ। र एउटा स्टेजको प्लेटफर्मबाट आएको भएको हिसाबले होला, ब्युटी प्याजेन्ट हुँदै आएको भएर होला, अलिकति आत्मबल बढी ममा थियो र मैले त्यसलाई बिस्तारै परिवर्तन हुनुपर्छ। र जति बेला पोस्टर्सहरू हिरोको मात्रै देखिन्थ्यो र मलाई के लाग्थ्यो भने म पनि हिरो फिल्मको सुटिङमा दिजूहरू पनि हुनुहुन्थ्यो, हामी सबैजना अगाडि हिँड्थ्यौँ, हिरोहरू त 12-1 बजेतिर आइरहेको हुन्थे सेटमा। यहाँ लैङ्गिक विभेद जहाँ सृजना हुन्छ, जहाँ समाजको दर्पणको रूपमा चलचित्रलाई ल्याइन्छ, यहाँ पनि लैङ्गिक विभेद, किनभने हामी लैङ्गिक हिंसाको सुरा दिने अभियानमा पनि छौँ। त्यो हिसाबले मैले यो बोल्न आवश्यकता ठानेँ। त्यहाँ मलाई एकदम एकदम चित्त दुखेर कहिले पनि आवाज उठाइरहेको मलाई महसुस भएन। बिस्तारै बिस्तारै म पनि केही पनि, म पनि मान्छे हो, पहिचानले म छोरी मान्छे थिएँ होला, आफ्नो ठाउँमा छ, छोरी भएर जन्मिनु कुनै अभिशाप र अपराध त थिएन। र चलचित्र क्षेत्रमा जुन एउटा विभेद देखेँ मैले मेरो आगमनको बेलामा, त्यो मलाई पटक्कै स्वीकार नभएको हिसाबले मलाई धेरैले छुच्ची पनि भन्नुभयो, यो मुफट छ पनि भन्नुभयो, तर वास्तवमा म परिवर्तनको पक्षधर थिएँ। म परिवर्तन चाहन्थेँ चलचित्र क्षेत्रमा पनि, र बेग्लै पहिचान होस् र छोरी मान्छेलाई चलचित्रमा काम गर्दा सहज सरल हुनुपर्छ भन्ने मेरो मान्यता थियो र सधैँ म यसको लागि लडि नै रहेँ। आज चलचित्रलाई छोडेर म सिङ्गो देशका छोरीहरूको लागि लडिरहेको छु र मलाई थाहा छैन यो यात्रामा मैले कति सफलता पाएँ, कति असफलता पाएँ। मेरो व्यक्तिगत लेखाजोखा पछि गर्दै गरौँला, मेरो व्यक्तिगत मैले पाउनु र गुमाउनु केही पनि छैन मेरो जीवनमा, तर म ती 1 करोड 55 लाख छोरीहरूका लागि काम गरिरहेको छु चलचित्र मार्फत नै। जसरी मैले नारी सशक्तिकरणको आवाज उठाएँ, नारी एकदम सशक्त हुनुपर्छ, शक्तिशाली हुनुपर्छ र रिसेन्ट मुभी मालिकामा पनि पहिला तिमी मान्छे भएर बाँच, छोरी मान्छे त्यसपछि बन्दै गरौँला भन्ने आवाज उठाएको थिएँ। हामीलाई बार बार छोरी हुनेको आभास दिलाउँछ यो समाज, यो क्षेत्र, यो राष्ट्रले पनि। कोटा प्रविधि संरक्षण अनि फेरि पनि हामीलाई छोरी नै बन्न बाध्य बनाउँछ। किन? हामी हाम्रो क्षमताको आधारमा कहिले पनि प्रतिस्पर्धा गर्न सक्दैनौँ।
यही कुरा मेरो मनमा थियो र मैले जहिले पनि चलचित्र बनाउँदा धेरैले भने ए आफूलाई हिरोजम देखाउँछ, हिरो बन्न खोज्छ आदि इत्यादि, बट होइन, म डुबे डुबौँ, मेरो पैसा आए आओस् नआए नआओस्, तर म लाखौँ छोरीहरूको लागि प्रेरित गर्ने काम गरिरहेको थिएँ चलचित्र मार्फतबाट पनि। र जहिले पनि एउटा छोरी मान्छे सेन्ट्रल क्यारेक्टरमा राखेको थिएँ, त्यो म थिइनँ। मालिका कुनै एउटा समाजको प्रतिनिधि पात्र थिए, काली कुनै प्रतिनिधि पात्र थिए, या हिम्मतवाली या रामप्यारी या अगाडिका दुर्गा हुन्, चाहे वटेभर, जति पनि एउटा नारी प्रधान चलचित्रमा मैले काम गरेँ। त्यसको लागि त जति बेला पुरुषको दबदबा र जगजगी थियो त्यो टाइममा हाम्रो शोभित दाइले एउटा छोरी मान्छे पनि नायक बन्न सक्छ भनेर फर्स्ट टाइम मलाई प्रस्तुत गरिरहँदा त्यहाँबाट मेरो दुर्गाको रूप स्टार्ट भएर जुन फिल्मले व्यापारिक सफलता हात पार्यो, अनि मान्छेहरूलाई लागेको यस छोरीको पोस्टरले त फिल्म चल्दो रहेछ, किन 5 बजे 4 बजे हामी गएर स्पटमा गएर मेकअप गर अनि एउटा हिरोलाई कुरेर बस, अनि पोस्टर्स आउने बेलामा त हिरोको यति ठुलो अनि छोरी मान्छे या हिरोइनहरूको त पासपोर्ट साइजको फोटो हुन्थ्यो, वाइ? अनि यहाँ बोल्ने कसले, यसको आवाज कसले उठाउँथ्यो? र त्यो आवाज उठाइरहँदा म जहिले पनि छुच्चो भएँ, जहिले पनि म घमण्डी देखिएँ, जहिले पनि मलाई अलग आँखाबाट हेरियो। वास्तवमा मेरो विद्रोह थियो त्यो छोरी मान्छेहरूको लागि। र मैले जे अनुभव बटुने यो मेरो लागि सिकाइ र जुन मैले भोगेँ त्यो जुन मैले भोग्नु पर्ने थियो आलोचना भोगेँ होला यता कता यस्तै प्रकारका, तर म बहुत रमाइरहेको छु स्टिल। र अब मेरो त्यो यात्रा चलचित्र क्षेत्रको जुन पर्दामा जुन छोरी मान्छेहरू सशक्त र हिम्मतवाली बन्नुपर्छ भन्ने यात्रा मेरो जनताको घरको दैलो दैलोमा पुगेको छ। सिनेमाले मात्रै समाज परिवर्तन हुँदैन रहेछ, किनकि अब हाम्रो कला संस्कृतिमा पनि विदेशी हस्तक्षेप भइसकेको छ। आज नेपाली चलचित्र हलमा लागिरहेको हुन्छ, तर हिन्दी फिल्मको या इङ्ग्लिस फिल्मको या अन्य फिल्मको बढी हामीलाई क्युरियोसिटी हुन्छ। नेपाली फिल्मप्रति जति हिजोको दिनमा हिजो प्रकाश थापा, तुलसी घिमिरेहरूले फिल्म बनाउँदा जति एक प्रकारको मोह र यो नेपाली चलचित्र हो, हाम्रो चलचित्र हो, हाम्रो भाषाको चलचित्र हो भन्ने जुन लाग्थ्यो, आज खोइ। म अस्ति भर्खर त्यो गौरमा जाँदा यही ठिया टिकुली हरागेले दैयागे भन्ने गीत सुन्दा मलाई लाग्यो आज कहाँ गए ती गीतहरू, खोइ त हामीले समावेश गर्न सकेको, खोइ हाम्रो भाषा, खोइ हाम्रो साहित्य कहाँ गइरहेछ, हामी किन आयातित फिल्मप्रति बढी प्रभावित छौँ। आज यहाँ जति आउनु भएको छ सबैले आज इन्डस्ट्री यहाँसम्म ल्याइदिनु भएको छ र आज हामी जुन ठाउँमा छौँ कि हामीले सक्यौँ त तपाईँहरूको बाटोलाई अगाडि लानलाई हामी त्यही खस्रेको बाटोमा मरितरी हिँडी मात्रै रहेको छौँ, तर हामीले त्यसलाई एकदम राम्रोसँग पिच गर्न सकिरहेको अवस्था छैन। म यो ग्यारेन्टीका साथ भन्छु। आज अहिले पनि एउटा हिन्दी फिल्म लागिरहेको हुन्छ, नेपाली फिल्म लाग्ने बेलामा त्यहाँ कोही बोल्नेवाला छैन। अनि आज हामी जुन सम्मानित भइरहेछौँ, यसले भोलिको पुस्तालाई के गर्छ? आज त हामी खुसी बाँडिरहेछौँ, तपाईँले ल्याइदिएको यो यात्रा, यो मञ्च भोलि रहला कि नरहला, यो भाषा, यो कला रहन्छ कि रहँदैन? मलाई बहुत दुःख लाग्यो। हामीलाई एकदमै धेरै ठुलो, म त अझै पछाडि नै फर्केर जान चाहन्छु। मलाई बल्ल रियलाइजेसन भयो कि हाम्रा सिनियरहरूले कति राम्रो मञ्च छोडिदिएर बनाइदिनु भएको छ, छोडिदिएर जानु पनि भएको छ। यहीँ मोहन दाई हुनुहुन्छ, यहीँ केशव भट्टराई हुनुहुन्छ, यहीँ हाम्रो दाई हुनुहुन्छ, नाम एनिवे यहाँ सबैजना हुनुहुन्छ। तपाईँहरूलाई कति दुःख लाग्छ होला यो चिजहरू देख्दाखेरि, र आज हामीले के गर्न सकिरहेछौँ कि छैनौँ भन्ने तपाईँहरूलाई पनि कति धेरै प्रश्न होला, कहाँ गुनासो गर्ने, अनि यसले यसको अगाडि यसको बाटो कसले लगिदिन्छ? बहुत गम्भीर हुने बेला आएको छ कला क्षेत्रले पनि। जतिसुकै गफ दिए पनि बाहिर मैले के देखेँ भने हाम्रो कला मर्दैछ, हाम्रो भाषा मर्दैछ है। हामी धेरै बलवान भइरहेछौँ, भित्रभित्रै खोक्रो खोक्रो भइरहेका छौँ। एउटा जमात हुन्छ, यहाँ दुईवटा सिनेमा हल छ, एउटा यहाँ नेपाली लागेको छ, यहाँ एउटा विदेशी लागेको छ भने विदेशी फिल्म हेर्नेको ताती हुन्छ, त्यो नेपाली फिल्मको हेर्ने र एउटा दृष्टि पनि राखिँदैन। किन? किनकि हामीमा पनि त कमजोरी छ, हामीमा पनि त त्यो नेपाली हो, नेपाली भाषा हामीले तपाईँहरूको लागि बनाइदिएको भने त्यो कनेक्सन र भाइब दिन सकिरहेछौँ जस्तो लाग्दैन। नभए मलाई किन त विगतका फिल्महरूले बढी अट्याच र बढी छुन्छ त?
त्यस कारणले गर्दा आज जुन सम्मान पाएँ, यो सम्मान मैले पाएको महसुस गरिरहेको छैन। यो सम्मान ती बहिनीहरूका लागि हो, त्यो दिदीहरूका लागि हो, जसका लागि मैले काम गरिरहेको थिएँ, उहाँहरूप्रति समर्पित गर्न चाहन्छु। र यहाँ सबैजना सिनियर्स पनि हुनुहुन्छ र हामी हाम्रो क्षेत्रलाई, हाम्रो भाषालाई, हाम्रो कला संस्कृतिलाई कसरी जोगाडदान गर्ने, कसरी अगाडि लाने भन्ने कुरा पनि अलिकति ध्यान अलिक गम्भीर हुने बेला आएको छ। र मलाई एकदम खुसी लागेको छ मन दाई, सुन्दर दाई अनि शान्तिप्रिय दाई मलाई छनौट गर्नुभएकोमा। म थाहा छैन म यसको लायक थिइनँ, तर मेरो यात्रा निरन्तर अगाडि बढिरहेको छ। तपाईँहरूको आशीर्वाद सदैव म चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद रेखा थापालाई।